शिवरात्रि भनेको त यो पो हो त, कत्रो माया हो त यो। मान्छेलाई सास फेर्ने ठाउँ छैन, मान्छेहरू बाटो छेकिराखेको छ। हुन त वर्ष दिनको चाडपर्व हो, गर्नु चाहिँ पर्छ कि, तर यो त अति भयो नि त, यत्रो गाडी पनि यत्रो जामै हुने गरी त यो त। मन्दिरको दर्शन चाहिँ यहीँबाट गर्नु होला। कहीँ ठाउँ छैन, कसरी देखाम त। जय शम्भु। यो चाहिँ त्यस्तो ठाउँ रहेछ, खाने ठाउँ। यता शिवरात्रि लागिरहेको छ।
Hello everyone, welcome and welcome back to my another vlog. आज चाहिँ महाशिवरात्रि। म चाहिँ बिहान 5:30 बजी उठेर सबै काम भइसकेँ। अब चाहिँ फ्रेस भएर पूजाको सामान लिन जानुपर्ने हुन्छ। मैले चाहिँ केही पनि किनेको छुइनँ नि त, अनि पूजाको सामान लिन जान्छु। अनि त्यसपछि रेडी भएर अहिले चाहिँ म यहीँ नजिकैको मन्दिर जान्छु, भरे चाहिँ पशुपति जान्छु। मसँगै हजुरहरूलाई पनि पशुपति दर्शन गराउने छु गाइज। कतिजनाले चाहिँ मलाई पर्सनली मेसेज गर्नुभएको थियो, भ्लग किन आएन, भ्लग आउनु पऱ्यो स्वाति भन्नुभएको थियो। अनि मैले चाहिँ अगाडिको भिडियोमा नि म औषधि खाइरहेको छु भनिरहेको थिएँ नि त, मलाई अलिक सन्चो छैन, सो मैले ब्रेक लिइरहेको थिएँ। त्यस्तो भिडियो बनाउने खालको केही पनि थिएन कि म अब बिहान क्लास जान्छु, क्लासदेखि आउँछु, मेरो दिन चाहिँ त्यसरी नै बितिरहेको थियो। होप अब चाहिँ हजुरहरूलाई डेली भ्लग ल्याउने कोसिस गर्नेछु, हेर्दै जाउँ है त। अनि हजुरहरूलाई कतिजनालाई चाहिँ थाहा छैन होला मेरो बारेमा। म चाहिँ स्वाति कालीकोटे, मेरो घर चाहिँ सुनसरी हो। हाल चाहिँ मैले काठमाडौँ बस्छु। मैले मेरो पढाइ यहीँ बसेर कन्टिन्यू गरिरहेको छु। म चाहिँ अङ्कल आन्टीको घरमा बस्छु। अनि मैले चाहिँ मम्मीलाई जाऊँ भनेको थिएँ आज मन्दिर। अनि मम्मीलाई चाहिँ अलिक सन्चो छैन, त जा न भन्नुभयो। अनि त्यस पछाडि म चाहिँ अब छोरीलाई लिएर जान्छु। आज नानीहरूको पनि स्कुल छुट्टी छ नि त, अनि मेरो पनि क्लास छुट्टी थियो। अनि यहाँ चाहिँ मम्मीहरूले त्यो व्रतहरू चाहिँ लिनुहुन्न, अब घरमा मम्मीलाई फोन गरेर सोध्नुपर्ने हुन्छ होइन। मम्मीले चाहिँ यतिखेरसम्म पूजासुजा गरेर भ्याइसक्नुभयो होला। म चाहिँ 5:30 बजे उठेको थिएँ, यताउति गर्दा गर्दै ढिलो भइसक्यो। अहिले चाहिँ बाहिर पनि पुरै उज्यालो भइसक्यो, हेर्न सक्नुहुन्छ, बाहिर पनि उज्यालो भइसक्यो। अब म चाहिँ फटाफट नुहाएर रेडी हुनुपर्ने हुन्छ। अनि मैले हिजो सामान चाहिँ केही पनि किनेको छुइनँ कि, अनि त्यो सामान लिन पनि एकछिन बाहिर जानुपर्ने छ। हेर्दै जाउँ है त आज vlog. Happy Mahashivratri to everyone. अहिले चाहिँ म नुहाएर पनि आइसकेँ। अनि मैले चाहिँ पूजाको सामान केही पनि किनेको थिइनँ नि त। अनि प्लस मलाई शिवरात्रि हो भनेर हिजो भर्खर थाहा भएको कि बेलुका बेलुकातिर, अनि केही तयारी नै गर्न पाइनँ। अब चाहिँ म सामान लिन जान लागेको, के के लिएर आउँछु पूजाको सामानहरू। त्यस्तो त केही पनि पाउँदैन, फुल पनि किन्नुपर्छ। अनि फुल चाहिँ मैले भेटिनँ भने चाहिँ त्यही मन्दिर अगाडि राखेको हुन्छ, त्यहीँ लिन्छु होला। हेर्दै जाउँ, पाउँछ पाउँदैन, के के लिएर आउँछु।
अहिले चाहिँ म यहाँ फलफुल लिन सनफ्लावर आएको छु, फलफुल पसल। दाइले रेडी गरिदिनु हुँदैछ। शिवरात्रि त बच्चाहरूलाई लागेको छ त्यहाँ हेर्नु न, बाटो छेकेर बिहान बिहानै यस्तै छ। बच्चाहरूले चारैतिर छेक्न बसेको छ, बाटैभरि बच्चै बच्चा छ आज चाहिँ। यता नाङ्लो भगवान्को फोटो लिएर शिवरात्रि त नानीहरूलाई पो लागिरहेछ।
मैले चाहिँ पसलबाट सामानहरू लिएर आइसकेँ पूजाको, अनि फलफुलहरू पनि लिएर आएँ। अनि हाम्रो फुपू चाहिँ रेडी भएर पनि आइसक्नुभयो, आशा चाहिँ रेडी हुँदैछ। अब हेर्दै जाउँ है त। मैले चाहिँ अस्ति 2 महिना जति घर बसेँ, अनि सबै कपडाहरू प्रायः घरै रहेको थिएँ कि, अनि केही पनि लिएर आइनँ। मैले चाहिँ मम्मीको साडी लाउन आँटेको, रेडी भएपछि भेटौँ। म चाहिँ रेडी भइसकेँ, आउटफिट अफ the day. हजुर ल जाउँ, नानीहरूले चाहिँ मलाई पर्खिरहेको छ है, रिसाएको रिसाइ छ। ल अब जाउँ है त। हामी चाहिँ रेडी भएर पनि निस्किसक्यौँ, फुपू पनि रेडी, मन्दिर जान लागेको, आशा पनि रेडी। अनि मैले चाहिँ हामी एक्लै हुन्छौँ होला भनेको, यहाँ आन्टीहरू पनि जानुहुने रे, साथी नै साथी भयो। अब मन्दिर गएपछि भेटौँ है त। देखाउ त मलाई, देखेको छ।
हामी चाहिँ जाँदैछौँ मन्दिर, सबैजना नानीहरू सबैजना मन्दिर जाँदैछौँ।
मैले चाहिँ म एक्लै हुने भए मन्दिर जान भनेको, आन्टीहरू पनि हुनुहुन्छ। Aunty hello.
बच्चाहरूलाई चाहिँ यहाँ लागिरहेछ।
सबैजना हुनुहुन्छ यहाँ। भाउजू हेलो। ल जाउँ है त मन्दिर। हामी चाहिँ यहाँ मन्दिर आइपुग्न लागिसक्यौँ। त्यहाँ चाहिँ एकदम गीतहरू बजिरहेको छ नि त, अनि कपिराइट लाग्ने समस्या हुन्छ। मन्दिर चाहिँ यहाँ अगाडि हो। त्यहाँ चाहिँ म भिडियो सायद बनाउँदिनँ होला, कपिराइट लाग्छ नि त। ल हामी जाँदैछौँ है त, अब जाउँ। अनि बिहानदेखि अहिलेसम्म सकिएन? कति भयो त? हँ? कति भयो?
खै।
आधी आधी गर्नुपर्छ है त। है? जान्छौँ न त अब। बिहानदेखि होइन त?
बिहान
हो नि है। होइन नि, बिहानदेखि है दिले। ल जाउँ न त है। Bye bye. ल जाउँ अब चाहिँ घर पुग्न आँटिसक्यौँ हामी। म चाहिँ अहिले घर आइसकेँ पूजा गरेर। अनि मन्दिरमा चाहिँ एकदमै भिड थियो, अनि मैले कति भिडियोमा चाहिँ साउन्ड बिना हाल्नेछु, हेर्दै जानु है त। अनि अब चाहिँ चेन्ज गर्छु कपडा, अनि त्यस पछाडि एकछिन चाहिँ रेस्ट गरेर बाहिर जान्छु होला सायद। के के हुन्छ आजको दिन हेर्दै जाउँ। म चाहिँ एकछिन रेस्ट गरेर कपडा सपडा लगाएर रेडी भइसकेँ। अब चाहिँ आरती हेर्न पशुपति जान लागेको, साथै हजुरहरूलाई पनि म पशुपतिको दर्शन गराउनेछु। हामी चाहिँ दाजु बहिनी जान लागेको।
नमस्कार, म हजुरहरूकै भ्लगरको दाई। अहिले चाहिँ गुड बाई। उनको त भ्लग भ्लगिन न।
तपाईँ कति अग्लो हुनुहुन्छ नि त नि।
अनि के भयो त अनि?
मेरो हाइटले चाहिँ भ्याएन होइन दाइ।
ल ल ल, साइडमा आएर। नमस्कार है त।
ल अब चाहिँ हामी निस्केको। ए हामी चाहिँ अब निस्किसक्यौँ।
ल, पुरानो भइहाल्यो नि अब।
सुन्तला खाँदैछु म। दाजु बहिनी साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तो। आरती चाहिँ हुन्छ कि हुँदैन आज त्यो चाहिँ फिक्स छैन, किनकि हिजै रातिदेखि पशुपति एकदम भिड छ नि त। यदि भइहाल्यो भने चाहिँ आरती हेर्दै आउँछौँ, भएन भने चाहिँ दर्शन गरेर आऊँ है त।
कस्तो भ्याउ आएको देखा न।
चिया। हामी चाहिँ बस चढिसक्यौँ, गाडी पुरै प्याक छ है। बाहिरको मौसम चाहिँ कस्तो राम्रो देखेको, वाउ राम्रो देखेको। गाडी पुरै प्याक छ, चेप्टी चेप्टी बसिरहेको छु दाजुबहिनी। अब गाडीमा चाहिँ म भ्लग बनाउँदिनँ किनकि गाडी भिड हुन्छ नि त। अब एकैचोटि उहाँ पुगिसकेपछि बनाउँछु है त।
अलिक कन्फिडेन्स छैन भन्न, अलिक नयाँ नयाँ पऱ्यो, अलिक कन्फिडेन्स छैन यसलाई, त्यही भएर कन्फिडेन्सको लागि म आइदिया हो।
दाइले जे पनि बोल्नुहुन्छ। हामीलाई चाहिँ गाडीले अगाडि नै रोकिदियो, अनि हामीलाई चाहिँ यहाँ एकदम मुस्किल पर्यो हिँड्नलाई।
औ साह्रै खुट्टा दुख्यो परे, यस्तो दुःख गरेर पनि।
कति धेरै भिड छ हेर्नुहोस् न रोड। गाडी चाहिँ आधी बाटोदेखि नै फर्क्यो कि। अनि पशुपति आउन चाहिँ अझै टाइम छ। हामी चाहिँ जाँदैछौँ। यस्तो छ है भिड, पुरै भिड छ है। गाडीहरू हिँड्न दिएको छैन नि।
वान वे मात्रै बनाएको छ क्या आज।
आज?
यता जान नपाउनु त आउनु भएको छ कि पुलिस पुरै ब्लक हुन्छ बाटै है।
जाम है त जाम। हल्लाले मैले बोलेको पनि सुनिरहेको छैन होला।
सुन्दिनु होला, थोरै कष्ट गरिदिनु होला।
सुनिँदैन होला, थोरै कष्ट गरिदिनु होला, साउन्ड ठुलो बनाएर सुनिदिनु होला।
Please please.
please Please. नाटक गरेको नाटक। यति जोडले बोलिराखेको छु, सुनिहालिन्छ नि है। मेरो घाँटी दुखिरहेछ है हो।
है। है।
ल के साह्रो भिड हौ, के साह्रो भिड। यस्तो भिडमा चाहिँ कसले बाटो छेक्छ यसरी? हेत्तेरिका, मान्छेलाई सास फेर्ने ठाउँ छैन, मान्छेहरू बाटो छेकिराखेको छ। दा यहाँ हेर्नु न बाटो छेकेको।
कहाँ पैसा कहाँ दिन्छु न?
पैसा कहाँ दिन्छ? ल ल यस्तो भिड छ त्यही पनि बाटो छेकिराखेको छ। हुन त वर्ष दिनको चाडपर्व हो, गर्नु चाहिँ पर्छ कि, तर यो त अति भयो नि त। यत्रो गाडी पनि यत्रो जामै हुने गरी त यो त भएन। पशुपति कम मेला गएको भाइब्स बेसी आइरहेको छ। सबैलाई शिवरात्रि लागेर है। अहिलेको मान्छे कस्तो हलिरहेको थियो है। राम कन्टिन्यू गयो।
यता कन्टिन्यू गयो नि।
के साह्रो हो त यो। सबलाई शिवरात्रि लाग्यो। खुट्टा छैन भुइँमा गाइस। ओ कस्तो राम्रो देखेको वेदर चाहिँ। लास्टै भिड छ, लास्टै भिड। यो त के हो, यहीँदेखि लाइन लागेको छ त यति धेरै। यो लाइनमा बस्ने मान्छेहरूले कहिले दर्शन पाउँछ होला?
11 10।
11-10 बजी त्यतिखेरसम्म नि बस्नु। मान्छे चाहिँ हिजैदेखि बसाएको छ होइन टन्नै।
आज त रातभरि बस्नु नि त।
राम राम।
आज रातभरि आगो बालेर बस्नु।
हुन त हो शिवरात्रि भनेको रातमा पूजा गर्ने अरे कि, त्यही भएर चाहिँ त्यसलाई शिवरात्रि भनेको रे। मैले चाहिँ त्यस्तै सुने। आमामामा भिड के हो यो? ल ल यस्तो भिड छ यहाँ चाहिँ। हामी कुन बाटो जाने हो दादा? अगाडिबाट। यो बाटो त कहाँ लाइन बस्नुपर्छ यत्रो? जताततै प्याक छ त र आज त के हो यस्तो यो? यता आन्टी टिकटक बनाउनु हुँदैछ। गाह्रो छ गाह्रो, धर्म कमाउन गाह्रो छ। बाटो जस्तो छ र मान्छेहरूलाई शिवरात्रि चाहिँ बब्बाले लागेको के। हामी यहाँसम्म चाहिँ जसो तसो आइपुगिसक्यौँ। अनि यहाँ लास पोल्ने ठाउँमा छौँ। अनि यस्तो
त्यो चाहिँ
साह्रो भिड हो त यो, आरती हेर्ने त ठाउँै छैन त। ओहो हो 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 हो, मामा मामा मेरो मामा कति प्यारो छ। डान्स भइरहेको छ उहाँ चाहिँ। मन्दिरको दर्शन चाहिँ यहीँबाट गर्नु होला, कहीँ ठाउँ छैन, कसरी देखाम त। जय शम्भु। यहाँ चाहिँ पुरै साउन्ड बजिरहेको छ, यहीँबाट दर्शन गर्नु होला पशुपति। हर हर महादेव। के साह्रो भिड हो त यो। खाली भनेको चाहिँ कहीँ खाली छैन, कहीँ। यस्तो बिजोग छ है। यो के गरेको? लास्टै भिड छ। ओहो
पुरै गाँजा पाउने खाने ठाउँ हो कि उनीहरू।
ओ हजुरहरू कतिजना आउनु भएन आज, उहाँहरू चाहिँ नआएकै राम्रो। झन् व्रत लिएर आउँदा चाहिँ एकदमै गाह्रो हुने। यस्तो छ माहौल यहाँ। यहाँ मात्रै होला यति खुल्ला, त्यही पनि यहाँ हिँड्नेहरूको चाहिँ एकदमै भिड छ है। म चाहिँ चिया खान लागेको।
यो धुवाँ, मान्छे, भिड, हल्लाले सहनै नसक्ने भइसकेँ म चाहिँ। अब चाहिँ हामी चाहिँ एकछिन बसेर यहाँबाट चाहिँ घर लागिन्छ, सकिँदैन यहाँ बस्न चाहिँ। यस्तो छ है। दादाले पनि चिया खानुहुँदैछ। यहाँ चाहिँ मान्छेहरू गाँजा खान आउँछ हो?
बाबाहरू प्रायः गाँजा खाएर बस्छ हाम्रो ठाउँमा।
ए ल है त गाइज, यो चाहिँ त्यस्तो ठाउँ रहेछ, खाने ठाउँ। यता शिवरात्रि लागिरहेको छ। कपाल होला है। आमा, के यस्तो यो? त्यो त मान्छेको कपाल हो दादा त्यो? र गाह्रो छ गाह्रो, कसरी निस्किने होला? सरी। शिवरात्रि भनेको त यो पो हो त, कत्रो माया हो त यो। अब चाहिँ हामी निस्किन लागेको, उज्यालै छ, यस्तो छ है, बस्न नसकिने रहेछ होइन। बस्न नसकेपछि के गर्ने त, मर्नु त भएन नि त। हामी चाहिँ निस्किँदैछौँ।
सो गाइज, अहिले चाहिँ हामी घर पनि आइसक्यौँ। दाइ चाहिँ फ्रेस पनि भइसक्नुभयो। अब म फ्रेस भएर साँझबत्ती बाल्नुपर्ने हुन्छ। हजुरहरूको शिवरात्रि कस्तो भयो कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ यस्तै भयो, एकदमै भिड थियो। म चाहिँ एकदमै थाकेको छु, मेरो फेसमा पनि देखिरहेको होला होइन, म चाहिँ एकदमै थाकेको छु। अब चाहिँ भिडियो यतै सक्नुपर्ने हुन्छ। Thank you for watching, guys. Don't forget to like, comment, share and subscribe. Bye bye. Happy Shivratri.